यो चाहिँ गाइज अब राम्रो जति चाहिँ हाम्रा हुन्, नराम्रा जति चाहिँ कुखुराका हुन् हैन। कुखुरालाई दिनु पतिहरूलाई चाहिँ हामीले यसरी व्यवस्था गरेका छौँ गाइज। अब यही दिनुपर्छ। बिरालोले पनि यसरी निन्द्रा पुर्याउँछ हौ साथीहरू। सेवा हवा नमस्ते नमस्कार मेरो युट्युब सम्पूर्ण युट्युब फ्यामिलीहरूमा आराम हुनुहुन्छ होला। म पनि एकदम धेरै आराम छु साथीहरू। आज पनि फेरि म गाइज यहाँनिर सब्जी बारीमा आएको छु, सब्जी टिप्नको लागि, साग टिप्नको लागि आएको छ है गाइजहरू। आलुबारीको भित्र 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 साग छ कि साथीहरू, कसरी टिप्ने होला हौ। साग र आलु चाहिँ एकै ठाउँ रोप्यो अनि अहिले चाहिँ गाह्रो भयो त हौ टिप्नुको लागि गाइज। साग टिप्नु हिँडेको साथीहरू, अब रात पर्न लाग्यो नि त, त्यही भएर होइन गाइज। तर कहाँबाट छिर्ने हो भन्ने कुरा हो गाइज। अब आलुहरूलाई मन्स्याउँदै पन्स्याउँदै छिर्न त पर्यो गाइज होइन। हल्का अब आलुभित्र पस्नु त नहुने हो गाइज, तर अब इस के गर्नु, पस्नु त परिहाल्यो गाइज। ला आलु नै उखाल्यो गाइज। वेट, आलु त यसरी उखाल्नु हुँदैन त हौ, सागहरू चाहिँ उखाल्नु पर्यो गाइज यतातिरको। लु मैले त छङ्गै बनाइदिएँ त गाइज आलुलाई त। अहिले करेसा बारीको भिडियो आउँछ गाइज। करेसा यस्तै छ हौ साथीहरू। भिडियो बनाउने कोसिस गरेको छु गाइज, कोसिस गरेको छु। यहाँनिर म यहाँ छु है गाइज, म यहाँ छु, म यहाँ छु। आलुले मलाई नदेखिन सक्छ होइन, तर म यहाँ छु, साग उखाल्दैछु। यो सागहरू चाहिँ आलुबारीमा हालेपछि साथीहरू आलुलाई डिस्टर्ब गर्ने रहेछ, त्यही भएर उखाल्दैछु है। यतातिर पनि यसो अलिअलि छ, यिनीहरू पनि उखाल्नु पऱ्यो नि त हौ गाइज। अन्त बिरालोले पनि यसरी निन्द्रा पुर्याउँछ हौ साथीहरू, गाह्रो छ हौ। हेलो, उठ्नु पर्दैन मामा, यतिको निन्द्रा त कसको होला र। साथीहरू मैले साग टिपेर ल्याएँ कि, मैले साग टिपेर ल्याएँ होइन। अब म साग टिपेर ल्याएँ, अब एकछिनमा साग केलाउनु पऱ्यो क्या, साग केलाउनु पऱ्यो। त्योभन्दा अगाडि चाहिँ यहाँनिर कपालमा हल्का तेल लाउनु पऱ्यो, कपाल बाँध्नु पऱ्यो। एकदम जाडो बढेको छ है साथीहरू, आज हिजो र आज चाहिँ झन् धेरै के अरे जाडो भयो। चामल केलाउँदै हुनुहुन्छ गाइज। अब सबैजना ड्युटी हुनुहुन्छ, मम्मी र म चाहिँ घरमा छौँ। मोबाइल राख्ने ठाउँै छैन यार, के भएको सागको झाँक्रा झोक्रीहरू केलाउँछु पारेर, अनि त्यसपछिबाट अब साग केलाउने, साग झ्याम्का झ्याम पारेर केलाउँछु साथीहरू म होइन। के गर्नु गाई चाहिँ अब रात पर्यो, सब्जी केलाउनु पर्यो होइन, सब्जी केलाउनु पर्यो नि त। अब अहिले हरियो परियो सागहरू पनि खानुपर्ने होला गाइस, हामीले गाह्रो छ नि त हामीलाई। यस्तै छ निर्माया संसार, यस्तै छ। यो साग चाहिँ के साथीहरू, यो साग बोटैमा फेदैमा किन उखालेको भने नि, यो सागको चाहिँ छिट्टै फुल्ने खालको साग रहेछ क्या गाइज होइन। त्यो मैले एउटा साग खोजिरहेको छु है, मैले त्यो एकदम झ्याम्म पर्ने के झ्याम्म पर्ने खालको सागको बिरुवा खोजेको तर पाइँदैन हौ साथीहरू। झ्याम्म पर्ने खालको सागको बिरुवा यो चाहिँ सिरिक सिरिक यस्तो हुने क्या। अब यो सिरिक सिरिक भइसकेपछि त यो त अनि फुल्ने बेला हुनु आँट्यो होइन साथीहरू, फुल्ने बेला हुनु आँट्छन्। अनि के गर्नु, मैले चाहिँ साग केलाएर सकेँ गाइज। यो झिँगाले आज मलाई नानमा यस्तो रिस उठ्छ छैन, भिडियो बनाएर चाहिँ यहीँ टाँसिन्छ यहीँ टाँसिन्छ भाइ, के भएको? मैले चाहिँ साग केलाएर सकेँ गाइज। अब साग केलाइसकेपछि भित्र राख्नुपर्छ। उसलाई चाहिँ यो उसलाई कुखुरालाई दिनु पर्यो।
उनीहरूले मलाई देखायो नि त
के
फर्मानको फोटो।
भर्मनको फोटो अरे,
अँ
भर्मनको फोटो, भर्मनको फोटो खै देखाएको कोकुला?
खै देखा।
देखाउनु पर्दैन। यो चाहिँ गाइज अब राम्रो जति चाहिँ हाम्रा हुन्, नराम्रा जति चाहिँ कुखुराका हुन् होइन। कुखुरालाई दिनु पर्यो।
अनि कोखाको मोबाइलमा पठायो हुन्छ त।
हाम्रो सेनापतिहरूलाई चाहिँ हामीले यसरी व्यवस्था गरेका छौँ गाइज। अब यही दिनुपर्छ सेनापतिहरूलाई, बिचरा सेनापतिहरूलाई दिनुपर्छ गाइज। सेनापतिहरूले जुत्दै बाँध्दै खान्छन्, यसरी व्यवस्था गरेको छौँ यिनीहरूलाई चाहिँ, नत्र भनेदेखि बाहिरको सागसब्जी केही राख्दैन नि त गाइज, त्यही भएर हो। अब साथीहरू रात पनि पर्न आँट्यो, घाम पनि उहाँ पुग्यो। साथीहरू आज चाहिँ गाजाङ गुजुङ यताउता भिडियो सिडियो बनाइयो होइन, त्यस्तै। अब चाहिँ बिदा माग्छु है म सबैजना साथीहरूलाई, म चाहिँ बिदा हुन चाहन्छु। आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु साथीहरू। जाडो छ, न्यानो भएर बस्नु होला सम्पूर्ण साथीहरू। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस्, सुखी रहनुहोस् भन्दै आजको भिडियोबाट चाहिँ म सम्पूर्ण साथीहरूलाई बाई बाई भन्न चाहन्छु गाइज। आजको यो भिडियोबाट चाहिँ।